ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत विभूतिपादको पहिलो, दोस्रो, तेस्रो सूत्रको यसैको सेरोफेरो, अर्थात् अहिले हामीहरू ध्यानको विशेष किसिमको अत्यन्त महत्त्वपूर्ण एउटा सर्वोच्च उच्च शिखरको यात्रा गरिरहेका छौँ हामीहरू। त्यो यो चाहिँ क्रममा हामी एउटा यात्री बनेर हामी टुक्रेर होइन, जुटेर, फुटेर होइन, हामी मिलेर जसरी 100 फुलका थुङ्गालाई एउटै माला बनाएर हाम्रो राष्ट्रगानले पनि त्यही भन्छ, यही सम्बोधन गर्छ। हामी 100 प्रकारको फुलहरू भए तापनि एउटै माला बनाएर हामी नेपालीहरू चाहिँ एउटै छातामा, एउटै चाहिँ बाटोमा, एउटै चाहिँ हामी गन्तव्यमा पुग्नुपर्नेछ र पुग्नुपर्छ। हामी चाहिँ यहाँ फुटाउने होइन, यहाँ जुटाएर, फुट्ने होइन, हामी मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। हामी चाहिँ यो देवाधिदेव महादेवको यो उद्घोष हो। यो चाहिँ यो आद्य शङ्कराचार्यको चाहिँ उद्घोष हो, अद्वैत वेदान्त सिद्धान्त भन्ने चाहिँ। हामी जतिसुकै जाति भए पनि, हामी जतिसुकै चाहिँ स्त्री पुरुष र अनेक वर्गमा विभाजित भए पनि हामी बस एउटै चाहिँ यात्री हौँ। यात्रा गर्ने बस हुनसक्छ त्यो यात्रामा चाहिँ मोडलहरू सबैको गाडीहरू फरक फरक मोडलको गाडीहरू हुनसक्छ, तर गन्तव्य हामी सबैको एउटै हो। त्यो शिवले बताउनु भएको चाहिँ शिव चाहिँ एउटा श्वासमा एउटा श्वासलाई एउटा श्वासको चाहिँ धागो बनाएर त्यसमा यी जति पनि चाहिँ विविध प्रकारका चाहिँ यी फुलहरूलाई माला बनाएर चाहिँ हामीले उनेर एउटा सुन्दर माला, अति सुन्दर माला, जुन मालामा चाहिँ त्यहाँ सबै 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 अटाएको छ, त्यो मालाभित्र सबै सबै त्यहाँ तेरो र मेरो नै छैन। त्यहाँ हामी सबै एक हौँ, हामी सबै एउटै हो। अनि यो सिद्धान्त, यो उद्देश्य, लक्ष्य यसैको चाहिँ यसलाई हामी जे भनौँ, हामी चाहिँ देवाधिदेव महादेवको यो उद्घोष हो, यो योग दर्शन, योगको विज्ञान, यो हरेक प्राणीहरूको लागि चाहिँ, विशेष गरेर मानवको लागि चाहिँ यो एउटा यस्तो नारा हो। यो चाहिँ यो यस्तो एउटा अभियान हो। यो चाहिँ हामी मिलेर बसौँ, जुटेर बसौँ, हामी एउटै बनौँ। जतिसुकै अनेक अनेकता भए तापनि हामी एउटै छाती, एउटै आँगन, एउटै घर बनाएर चाहिँ हामी चाहिँ जिउन सकौँ। हामी चाहिँ यो सबै ठाउँमा लागु हुन्छ। यो चाहिँ सबै ठाउँमा यो लागु हुन्छ। यो चाहे विश्वमा होस्, चाहे देश देशमा होस्, चाहे समाज समाजमा होस्, चाहे परिवार परिवारमा होस्, या हरेक व्यक्ति व्यक्तिमा होस्। त्यो यो अभियान हामीले चाहिँ शिव भन्नुहुन्छ पहिला आफ्नो शरीरबाट सुरु गर भन्नुहुन्छ। हाम्रो शरीरमा चाहिँ यति ग्रन्थीहरू छ, यति ग्रन्थीहरू छ जो गनेर सक्दैनौँ हामी चाहिँ। यी अनेक नाना प्रकारका ग्रन्थीहरू चाहिँ यी ग्रन्थीलाई चाहिँ त्यो श्वासको चाहिँ एउटा धागोमा सबैलाई चाहिँ हामीले समेट्नुपर्छ। अनि एउटा माला, सुन्दर माला बन्छ जसको नाम योग हो। यसैलाई योगको शिक्षा, योगको ज्ञान, योगको विज्ञान भनेर चाहिँ शिव उद्घोष गर्नुहुन्छ। आफ्नै शरीरलाई चाहिँ कसैले चाहिँ ऐक्यबद्धता गराउन सकेको छैन, एउटा मालामा उन्नु सकेको छैन, एउटा मालामा जोड्नु सकेको छैन, आफ्नै मनलाई चाहिँ एउटै मालामा चाहिँ उनेर सजाउन सकेको छैन। अब उसले चाहिँ अब अरूलाई त हामी कल्पनै गर्न सक्दैनौँ कि जसले चाहिँ आफूलाई ऐक्यबद्धता गरेको छैन, आफ्नै शरीर र मनलाई चाहिँ एउटै मालामा उन्नु सकेको छैन भने उसले चाहिँ अरूलाई के गर्ला? आज त्यही भएको त हो नि, आज त्यही भइरहेको छ। त्यसकारण चाहिँ हामी यो देवाधिदेव महादेवको चाहिँ उद्घोषलाई यसैलाई नै मूल महामन्त्र बनाएर हामीले चाहिँ यो अभ्यास गर्नु छ। हामीले चाहिँ त्यो अभ्यास, जुन अभ्यासले चाहिँ एउटा मानवलाई एउटा महामानव बनाउन सक्छ, यो चाहिँ देहलाई देवालय बनाउन सक्छ, यो जीवात्मालाई परमात्मा बनाउन सक्छ, यो जीवलाई शिव बनाउन सक्छ। त्यतिखेर जतिखेर जब चाहिँ भोलेनाथ उनी देवाधिदेव महादेवको चाहिँ यो मूल चाहिँ यो ज्ञानलाई, यो शिक्षालाई, यो विज्ञानलाई चाहिँ पहिलो प्रयोग आफूले आफ्नै शरीरलाई, आफ्नै मनलाई विभाजित भएको, टुक्रा टुक्रामा विभक्त भएको यसलाई एउटै चाहिँ धागोमा माला बनाएर चाहिँ सबैलाई देखाउनु पर्छ। ल हेर त म कति सुन्दर छु, आऊ हामी सबै मिलौँ। जसरी यो माला मिलेको छ, हामी सबै मिलेर चाहिँ हाँसी हाँसी रमाइलोसँग चाहिँ यो जीवन, यो जगतमा चाहिँ यात्रा गर्नु छ हामीले चाहिँ। यस्तो सुन्दर चाहिँ यो जगत छ, यति सुन्दर यो जीवन छ, यति यति शक्तिशाली यो शरीर र मन छ, तर टुक्रा टुक्रामा चाहिँ फुटाएर होइन, हामी एउटै धागोमा चाहिँ उनेर हामी खुसी बनौँ, सुखी बनौँ, निरोगी बनौँ। एकदम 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 परम उच्च लक्ष्य भनेको चाहिँ अद्वैत। यो अनेक भए पनि बस एक बनौँ, एउटा बनौँ, केवल एउटा बनौँ। हामी सबै त्यो एउटा बन्नुको लागि हामी सबै चाहिन्छ, सबै चाहिन्छ। त्यसैले त हाम्रा पुर्खाहरूले चाहिँ नि हाम्रा योगी महायोगी दत्तात्रेय सबै प्रकृतिलाई नै गुरु मान्नुहुन्थ्यो। यो कमिलादेखि लिएर भुसुनादेखि लिएर यो हरियाली वनस्पतिहरू, कहीँ काँडा छ, कहीँ फुल छ, कहीँ पहेँलो, सेतो, रातो, हरियो, निलो छ, कहीँ गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो छ। यी अनेक अनेकतालाई चाहिँ एकतामा एउटा चाहिँ धागोमा चाहिँ उनेर चाहिँ माला बनाएर चाहिँ हामी सबैलाई चाहिँ हेर त मसँग कति सुन्दरता र सौन्दर्यताको यो एउटा चाहिँ हाम्रो लक्ष्य छ, उद्देश्य छ भनेर चाहिँ सबैलाई समेट्न सकौँ हामी। यसको लागि चाहिँ हामीहरूले चाहिँ ऋषि पतञ्जलिले बताउनु भएको अष्टाङ्ग यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यम र नियमबाट चाहिँ यहाँ सुरु गर्नुपर्ने हुन्छ। हामीले चाहिँ ध्यान र समाधिको त्यो उचाइमा पुग्नु छ भने, त्यो सर्वोच्च उच्च शिखरमा पुग्नु छ भने सुरु हामीले चाहिँ पहिलो हाम्रो लक्ष्य, पहिलो हाम्रो चाहिँ नियम, कट्टरतापूर्वकको नियम, जहाँ 10वटा नियम चाहिँ यममा चाहिँ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, नियममा शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यो नियमको चाहिँ हामीले चाहिँ एउटा एउटा नियमलाई चाहिँ परिपालना गर्नुपर्ने हुन्छ। जसले त्यो नियमलाई आफूले नियमलाई चाहिँ बाँधेर जो अगाडि बढ्न सक्छ, त्यो शिवको त्यो यात्रा, शिवको त्यो अभियान, शिवको त्यो ज्ञान, शिवको त्यो शिक्षा, शिवको त्यो विज्ञान, यम र नियमबाट चाहिँ कट्टरतापूर्वक नियमको पालना गर्दै हामी ध्यान र समाधिमा पुग्नुपर्ने हुन्छ। हामीहरू चाहिँ उसले मात्रै चाहिँ त्यो ध्यान अनि समाधि उपलब्ध गर्न सक्छ जसले चाहिँ यम र नियमको साँच्चीकै परिपालन गर्दछ, अनुकरण र अनुसरण गर्दछ। हाम्रो एक एक चाहिँ हाम्रो चाहिँ श्वास श्वासमा, एक एक पाइला पाइलामा, एक एक क्रियाकलाप चाहिँ मा हाम्रो चाहिँ त्यो नियम, त्यो नियम, त्यो नियमले बत्ती बालेर चाहिँ पाइला पाइला एक एक श्वास चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। हामीले चाहिँ यदि त्यो हुन सक्यो भनेदेखि अब हामीले पक्कै पनि, पक्कै पनि त्यो एउटा ठुलो राजमार्ग, ठुलो यात्रा जहाँ यम र नियमबाट सुरु भएर समाधिसम्म जाने, त्यो शिवको चाहिँ त्यो अभियानलाई, शिवको त्यो यात्रालाई हामी यात्री बनेर चाहिँ त्यो गन्तव्यमा पुग्नुपर्नेछ, हामी चाहिँ पुर्याउनु पर्नेछ हामी चाहिँ। र पहिलो चाहिँ हामीले यदि ध्यान चाहिँ र समाधि चाहिँ को विधा र विषयमा जान्नु छ, बुझ्नु छ भने यम र नियमलाई चाहिँ बुझ्नु र जान्नुपर्ने हुन्छ। यम र नियमलाई चाहिँ बुझ्नुको लागि चाहिँ हामीले त्यो श्वासलाई चाहिँ एउटा बाटोमा, एउटा नियममा, त्यो अराजक होइन, असन्तुलन होइन, असुरक्षित होइन, अव्यवहारिक होइन, बेछन्द होइन, तालमा ताल मिलाएर, लयमा लय मिलाएर, छन्दमा छन्द मिलाएर, श्वासलाई एउटा भजन बनाएर, मिठो गीत र सङ्गीत बनाएर हामीले त्यो श्वासलाई चाहिँ नि पहिला त्यो यस्तो बनाउनु पर्ने हुन्छ। त्यो श्वास त्यो यति सुन्दर बनोस्, त्यो श्वास त्यो यति रमाइलो बनोस्, यस्तो आनन्द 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 बनोस्, ताकि कहिले पनि चाहिँ छोड्ने इच्छा नहोस्। कुनै पनि समय कुनै पनि अवस्थामा छोड्ने इच्छै नहोस्, इच्छै नहोस्। श्वास नै म हुँ, म नै श्वास हो। श्वास नै चाहिँ नि अभिन्न अभिन्न चाहिँ नि मेरो जीवन हो। श्वास नै मेरो उद्देश्य र मेरो लक्ष्य हो। श्वास नै मेरो अन्तिम गन्तव्य हो। त्यो श्वास जुन चाहिँ नि ऐक्यबद्धता, एकरूपता, अद्वैत बन्दछ र बनाउन सक्छ, त्यो श्वास चाहिँ नि हामीहरूले चाहिँ नि पहिलो चरणमा, पहिलो प्रयोग र पहिलो प्रयासमा यदि हामीहरूले यो श्वासलाई पढ्न सकेनौँ, श्वासलाई चिन्न सकेनौँ, श्वासलाई जान्नु सकेनौँ, श्वासलाई बुझ्नु सकेनौँ भने अब हामीले फोस्रो नारा दिएर चाहिँ नि त्यो अहङ्कार, त्यो घमण्ड, त्यो हामी कुनै पनि हालतले चाहिँ यदि गर्छौँ भनेदेखि त्यसले त निश्चित रूपले त्यसमा त हामी हिजो पनि असफल थियौँ, आज पनि असफल छौँ र भोलि पनि हामी असफल नै रहन्छौँ हामी चाहिँ नि। बस त्यो श्वास, यस श्वास चाहिँ नि 72,000 नाडी बनेर शरीरको सम्पूर्ण ग्रन्थीलाई चाहिँ नि उसले टुक्रा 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 बनाएर विभाजन गरेर सिङ्गो एउटा शरीरलाई, यो मनलाई चाहिँ नि उसले सञ्चालन गरिरहेको हुन्छ, व्यवस्थापन गरिरहेको हुन्छ। पहिला त त्यो बुझ्नु पर्यो नि हामीले चाहिँ नि, कसले चलाएको छ मेरो शरीरको चाहिँ नि यो अणु अणु कण कणलाई, कसले बनाइरहेको छ मेरो शरीरका चाहिँ एक एक ग्रन्थीहरूलाई, कसरी चलेको छ र कसरी चलाएको छ, कसले चलाएको छ, यो बुझ्नु पर्यो नि। यो 72,000 ती ग्रन्थी रूपी त्यो नाडीहरूलाई चाहिँ नि चलाउनेवाला त्यो सातवटा चक्र, जुन सातवटा चक्रमा चाहिँ नि त्यो सातवटा चाहिँ नि हाम्रो स्टेसन, त्यो मर्म बिन्दु त्यो चाहिँ जसलाई माध्यम बनाएर चाहिँ नि त्यो श्वासले चाहिँ नि मूलाधारको त्यो बिन्दुबाट चाहिँ नि पृथ्वी, स्वाधिष्ठानबाट चाहिँ नि जल, मणिपुरबाट अग्नि, अनाहतबाट वायु, विशुद्धबाट आकाश, यो पञ्चमहाभूत, पञ्चतत्व, शब्द, पृथ्वीबाट शब्द, जलबाट रस, अग्निबाट रूप, वायुबाट स्पर्श, आकाशबाट चाहिँ शब्द, यो शब्द स्पर्श रूप रस गन्ध, शब्दबाट कान, आँखा, नाक, जिब्रो, छाला, यो ज्ञानेन्द्रिय चाहिँ पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा तन्मात्रा, पाँचवटा पञ्चमहाभूत, यो यसले स्थूल शरीरको निर्माण र चाहिँ सृजना र सृष्टि गर्यो। अनि यसलाई पञ्चीकृत पञ्चमहाभूत भनेर चाहिँ भनिन्छ भनेदेखि जुन आज्ञा चक्रले चाहिँ नि र सहस्रार चक्रले चाहिँ नि हाम्रो मन र हाम्रो मस्तिष्क जसले चाहिँ नि यो पञ्चीकृत पञ्चमहाभूतबाट बनेको स्थूल शरीरलाई व्यवस्थापन र सञ्चालन गर्न चाहिँ उसले चाहिँ जिम्मेवारी लिएको हुन्छ। अब यसरी हेर्दाखेरिमा सबै श्वासकै खेल देखिन्छ यहाँ। यो श्वासकै चाहिँ एउटा अलौकिक चाहिँ अद्भुत चाहिँ क्रियाकलापहरू देखिन्छ यहाँ चाहिँ। त्यो ध्वनि अनि श्वास, श्वास अनि ध्वनि। यसरी शिव भन्नुहुन्छ यो योगको पहिलो पहिलो चाहिँ शास्त्र हो। यो पहिलो जसलाई चाहिँ स्वर बनाऊ भन्नुहुन्छ, शिव भन्नुहुन्छ यो श्वासलाई स्वर बनाऊ। श्वास जबसम्म छ त्यो जतिसुकै शक्तिशाली भए पनि त्यो श्वासलाई स्वर बनाएन भनेदेखि अब यो सृष्टि चल्दैन नि, यो सृष्टि बन्दैन नि। यो मेरो शरीरलाई चलाउनेवाला चाहिँ नि, मेरो मनलाई चाहिँ नि दौडाउनेवाला त्यो शक्ति चाहिँ नि त्यो जुन श्वास हो, शक्तिशाली त्यो श्वास जसलाई हामी प्राण पनि भन्छौँ, त्यो प्राणमा, त्यो श्वासमा, त्यो श्वासले, त्यो प्राणले यदि स्वर बनाइदिएन भनेदेखि चाहिँ नि ध्वनि भन्नुको, श्वास भन्नुको अर्थ यहाँ ध्वनि, ध्वनि भन्नुको अर्थ हो यहाँ मन्त्र। अहिले चाहिँ नि आधुनिक चाहिँ नि विशेष चाहिँ नि वैज्ञानिकहरू पनि चाहिँ नि, जो भौतिक वैज्ञानिकहरू चाहिँ नि यो सृष्टि कसरी भयो भनेर उनीहरूले निकै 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 अनादिकालदेखिबाट, अनादि भन्नुको मतलब उनीहरूले अहिलेको आधुनिक विज्ञान त कति भएर जन्मिएको चाहिँ धेरै भएको छैन, कहाँबाट सृष्टि कसरी सुरु भयो, कसले गर्यो, कसले गर्छ, कसले गराइरहेको छ भनेर यसको उनीहरूले धेरै खोज गरे, धेरै खोज गरे, धेरै खोज गर्दै गर्दै जाँदाखेरिमा एउटा ध्वनि भेटाए उनीहरूले चाहिँ। अनन्त त्यो आकाशमा चाहिँ एउटा ध्वनिलाई चाहिँ उनीहरूले चाहिँ यस्तो ध्वनिको चाहिँ एउटा गुन्जन थियो, यस्तो ध्वनिको चाहिँ एउटा नाद थियो, यस्तो ध्वनिको त्यो एउटा आवाज थियो, जुन ध्वनिलाई चाहिँ नि अहिले आएर चाहिँ नि 21औं शताब्दीमा आएर चाहिँ नि आधुनिक वैज्ञानिकहरूले चाहिँ यो खोजेर अहिले उनीहरूले बुझ्दैछन्। यो त हामीहरूको अनन्त अनादिकालदेखिबाट हाम्रा पुर्खाहरू, हाम्रो ऋषि मुनिहरू, महर्षिहरूले चाहिँ त्यो ध्वनिको विषयमा चाहिँ यहाँ ध्वनिको विज्ञानको विषयमा वर्णन गरेको पाइन्छ। जुन हाम्रा योगीहरूले चाहिँ नि हाम्रा पुर्खा अर्थात् देवादिदेव महादेवले चाहिँ बताउनु भएको स्वर भनेको त त्यो ओमको स्वर, त्यो ओमको ध्वनि, त्यो ओमको नाद, ओमको प्रणव। अहिले वैज्ञानिकहरूले खोज्दै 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 जाँदाखेरिमा त्यो अनन्त त्यो अन्तरिक्षमा त्यो एउटा ध्वनि पाए उनीहरूले। त्यो ध्वनिलाई उनीहरूले हेर्दै हेर्दै जाँदा, बुझ्दै बुझ्दै जाँदाखेरि त्यो ध्वनि त ओमको ध्वनि रहेछ। त्यो चाहिँ जो हाम्रो पुर्खाले अनादिदेखिबाट ओमको गान, ओमको भजन, ओमको चिन्तन, ओमको चाहिँ एकदम एकदम अध्ययन अनुसन्धान मात्रै प्रयोग गर्दै आएका हुन् र गरेका छन्। त्यो यसरी स्वर विज्ञान भनेर भनिन्छ। ध्वनि विज्ञान अर्थात् स्वर विज्ञान, यो नै महाविज्ञान हो। यो चाहिँ जसले चाहिँ यो ध्वनि तथा स्वर विज्ञानलाई चाहिँ बुझ्नु छ, बुझेको छ, बुझ्नुपर्छ भनेदेखि त्यो ध्वनिलाई जन्माउनेवाला त्यो स्वर, त्यो स्वरलाई जन्माउनेवाला त्यो श्वासलाई चाहिँ नि चिन्नुपर्ने हुन्छ। त्यो श्वास चाहिँ नि चिन्नलाई, बुझ्नलाई, जान्नलाई, पढ्नलाई, खोज्नलाई कुनै विश्वविद्यालयमा होइन, पुस्तकको पानामा होइन, मेरो शरीरभरि नै, मेरो मनभरिभरि नै श्वासै श्वास छ, श्वासै श्वास छ। त्यो श्वासको चाहिँ नि मैले चाहिँ नि त्यो खोज गर्नु नै चाहिँ नि मेरो आफ्नो मौलिक अस्तित्वको खोज्नु हो, पहिचान गर्नु हो। म त्यो सुधारिएको जुन श्वासलाई मैले विकास गर्नु सकेँ भनेदेखि त्यो श्वास नै यम र नियम हुँदै, आसन प्राणायाम प्रत्याहार धारणा हुँदै, ध्यान हुँदै हामी समाधिको चाहिँ गन्तव्यमा पुग्न सक्छौँ। हामी चाहिँ यो अभियानको यात्री बनेर हामी निरन्तर निरन्तर अगाडि बढ्ने कोसिस गरौँ र म होइन हामी सबै खुसी बनौँ भन्ने नाराको साथमा चाहिँ अहिले बिदा हौँ। हामी सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम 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 ओम। यस श्वासको अभ्यास गर्दै गर्दै हामी बिदा त होइन, अगाडि बढौँ। हामी चाहिँ निरन्तर अगाडि बढौँ। ओम ओम ओम।